कुनै केटाले तपाईँलाई मगनीमा तपाईँको घरमा माग्नु आयो र भन्यो कि तपाईँको नाक मात्र मलाई मन पर्यो, तपाईँको कान चाहिँ मलाई मन परेन, तपाईँ त्योसँग जानु हुँदैन नि। कस्तो खुस्केको मान्छे रहेछ, नाक मात्रै मन परेछ, तपाईँ दिनभरि कान हेर्दै बस्नुहुन्छ, कानमा चाहिँ के खराबी छ मेरो भनेर। त्यसरी नै आज धेरै विश्वासीहरूले जो आत्मामा परिपक्व भइसकेका छैनन्, तर उनीहरूले घाँटीमा क्रुस लाए तापनि, क्रुसको टी सर्ट लाए तापनि, नलाउनु भनेको होइन, मैले पनि कोही कोही बेला लाउने गर्छु, मनपर्छ, तर त्यो क्रुसलाई चाहिँ हृदयमा राखेको छैन भने नि त्यसले लाभ गर्दैन। तपाईँले आफूले आफूलाई कसरी ख्रिस्टमा बलियो पार्ने हो, यो तपाईँको निर्णय हो। मानिसको जिन्दगी चाहिँ नि भय बिना बिग्रिन्छ। जब बाबुआमाको भय नहोस् त बच्चाहरू बिग्रिन्छ, जब श्रीमानको भय नहोस् त श्रीमती बिग्रिन्छ, जब श्रीमतीको भय नहोस् त श्रीमान बिग्रिन्छ, जब हाकिमको भय नहोस् त कर्मचारी बिग्रिन्छ, जब टिचरको भय नहोस् त विद्यार्थी बिग्रिन्छ, बिग्रिहाल्छ नि। जब परमेश्वरको भय नहोस् त अनि विश्वासी बिग्रिन थाल्छ।